बेथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता, त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ। लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म दावा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन। यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ र यो समीकरणप्रति जवाफदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो। बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। अब कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन। आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि। बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्देली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ। चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। लेखा समितिले निर्वाध किन लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त।